नमस्कार, आज म तपाईहरुलाई चाहिँ माइक्रोसफ्ट वर्डमा चाहिँ बीचको पेज, तपाईको डकुमेन्टको चाहिँ कुनै बीचमा चाहिँ पेजलाई चाहिँ ल्यान्डस्केप बनाउनु पर्यो भने कसरी चाहिँ बनाउने भन्ने बारेमा चाहिँ सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ सर्वप्रथम माइक्रोसफ्ट वर्ड खोलौँ। त्यसपछि हामीले चाहिँ यसमा चाहिँ केही पेजहरू चाहिँ एड गरौँ। जस्तै यसमा एउटा सिङ्गल पेज मात्रै छ, एड गरौँ, एड ब्ल्याङ्क पेज गरौँ। तपाईले आफ्नो डकुमेन्टहरू धेरै पेज छ भनेदेखि बीचको पेजलाई चाहिँ कसरी चाहिँ अब ल्यान्डस्केप बनाउने भन्ने बारेमा चाहिँ म सिकाउन गइरहेको छु। जस्तै तपाईले ल्यान्डस्केप गर्ने पेजलाई जस्तो अघिल्लो पेजबाट चाहिँ के गरिदिनुहोस् भने पेज लेआउटमा जानुहोस्, त्यसलाई चाहिँ ब्रेक पेज गरिदिनुहोस्, ब्रेकमा चाहिँ नेक्स्ट सेक्सन ब्रेक गरिदिनुहोस्। अनि त्यसपछि जुन पेजलाई चाहिँ फेरि ल्यान्डस्केप गर्ने हो त्यसलाई पनि फेरि पुछारबाट पनि के गरिदिनुहोस्, पेज ब्रेकमा गएर चाहिँ सेक्सन ब्रेक गरिदिनुहोस्, सेक्सन ब्रेक गरिदिनुहोस्। र तपाईले गर्न चाहेको पेजमा चाहिँ गएर चाहिँ यसलाई चाहिँ ओरिएन्टेसन पेज लेआउटमा गएर चाहिँ ओरिएन्टेसनमा जानुहोला, ओरिएन्टेसनमा गएर चाहिँ ल्यान्डस्केप गरिदिनुहोस्। अब यसरी तपाईले बीचको पेजलाई चाहिँ के गर्नु सक्नुहुन्छ भनेदेखि ल्यान्डस्केप गर्न सक्नुहुन्छ, जसमा चाहिँ हाम्रो चाहिँ सुरुका, जस्तो मेरो यो डकुमेन्टमा चारवटा पेज छ भने सुरुका दुईवटा पेजहरू पोर्ट्रेट छ, तेस्रो पेज ल्यान्डस्केप छ र चौथो पेज पोर्ट्रेट। यसरी चाहिँ तपाईले बीचमा आफ्नो डकुमेन्टको बीचमा चाहिँ कुनै पेजलाई चाहिँ ल्यान्डस्केप गर्न सक्नुहुनेछ। साथीहरू, यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो पेजलाई चाहिँ सब्स्क्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।